कर्णधार हामी पढी लेखी ज्ञानी बनी उडी चन्द्र छुने शिक्षा स्वास्थ्य समृद्धिको मूल मन्त्र मानी साथ पाए शिखरमा पुग्छौँ पक्कै हामी, साथ पाए शिखरमा पुग्छौँ पक्कै हामी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री गहते अम्बोट आधारभूत विद्यालय फलेवास नगरपालिका वडा नम्बर 4 मुड्कुवा पर्वतद्वारा आयोजित 44औं वार्षिक उत्सव समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि एवं अतिथिज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समिति एवं शिक्षक अभिभावक संघका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, आदरणीय गुरुगुरु आमाज्यूहरू, अभिभावकज्यूहरू र विद्यार्थी साथीहरू, हाम्रो विद्यालयलाई आर्थिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण मान्यजनज्यूहरूमा हाम्रो विद्यालय परिवारका तर्फबाट उच्च कदरका साथ हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछौँ। शिक्षा जीवन प्रयत्न चलिरहने प्रक्रिया हो। मानव जीवनमा शिक्षाको ठूलो महत्व छ। शिक्षाविद डाइगेनिसले भनेका छन्, शिक्षा बालकहरूका लागि बामे सर्ने आधार हो, युवाहरूका लागि वासना र चरित्र हो, उत्पीडितहरूका लागि उत्पीडन मुक्तको बाटो हो, प्रौढहरूका लागि सान्त्वना हो, धनीहरूका लागि शानदार गहना हो। वास्तवमा गरिबीको दुष्ट चक्रलाई जोडी आफ्नो जीवन सम्हाल्ने तथा राष्ट्रिय मूलाधारमा समाहित हुने आधार नै शिक्षा हो। शिक्षा प्रणालीलाई त्रिपुट अथवा ओदानसँग तुलना गर्न सकिन्छ। अभिभावक, विद्यार्थी र शिक्षकको संयोजनबाट नै शिक्षा प्रणालीको विकास हुन्छ। शिक्षा प्रणालीमा सबैभन्दा महत्त्वपूर्ण तत्त्वको रूपमा अभिभावकको भूमिकालाई लिने गरिन्छ। विद्यार्थीको पहिलो घर पाठशाला र पहिलो गुरु अभिभावक हो। विद्यालय उत्पादक, विद्यालय सञ्चालनकर्ता, विद्यार्थीको उत्पादक, विद्यालयको आर्थिक तथा भौतिक निर्माणकर्ता अभिभावक भएकाले शैक्षिक जिम्मेवारी गहन हुन्छ। विद्यार्थीको अभिभावक पहिलो गुरु भएकाले विद्यालयमा चाहिने पूर्वाधारहरूको निर्माण गरी विद्यालयमा प्रवेश गराउनु पर्छ। यन्नबे भाजने लग्न संस्कार नान्यथा भवेत्। जसरी नयाँ भाँडो किन्दा लागेको दाग भाँडो फाटुन्जेलसम्म रहिरहन्छ, त्यसरी बच्चामा विकास भएको गलत भाव जीवनभर रहिरहन्छ। त्यसैले अभिभावकहरूले गलत प्रवृत्तिको हाबी हुन दिनु हुँदैन। शिक्षा प्रणालीमा दोस्रो महत्व तत्त्वको रूपमा विद्यार्थीलाई लिने गरिन्छ। तैत्तिरीय उपनिषदमा कपट शून्य र इन्द्रिय वश गर्न सक्ने त्यागी भनेर विद्यार्थीका गुणहरू उल्लेख गरिएको हो। विद्यार्थीहरू स्वस्फूर्त रूपमा सिक्नको लागि अग्रसर हुनुपर्छ। लगामको भरमा सिकाइ हुँदैन। विद्यार्थीले वस्तुगत अर्थपूर्ण जीवनसँग सम्बन्धित ज्ञान हासिल गर्ने हो भने वातावरण सिर्जना गरी झोला बोकेर मात्र नभई दिमाग भरेर पनि फर्कनुपर्छ। विद्यार्थीको राष्ट्रिय मूल्याङ्कन योगदान नीति निर्माण तहमा माग राख्न पाउन तथा शिक्षाबाट वञ्चित भएका आफू सरहका साथीभाइहरूलाई विद्यालयमा आउन सक्ने सहयोगी वातावरणको निर्माण गर्नुपर्छ। विद्यार्थीले भ्याए जति सिक्नुपर्छ। हरेक व्यक्तिले अनुशासनको पालना गरे ऊ देशको लागि सभ्य र असल नागरिक हुन्छ। अनुशासनको पालना भएन भने हत्या, हिंसा र आतंक बढेर ऊ चोर, डाका तथा धूर्त कहलाउँछ। विद्यार्थी जीवनमा पनि अनुशासनको पालना गरे ऊ देशको लागि सभ्य र असल नागरिक हुन्छ। अनुशासनको पालना गरेन भने उसको जीवन नै व्यर्थ हुन्छ। अनुशासनको पालना गर्ने व्यक्ति शिक्षा, स्वास्थ्य, समाज, राजनीतिक, प्रशासनिक आदि उद्योग, वाणिज्य आदि क्षेत्रमा योग्य भई देश विकासमा समेत महत्त्वपूर्ण योगदान दिन सक्छ। काको चेष्टा बको ध्यान स्वान निन्द्रा तथैव च अल्पाहारी गृहत्यागी विद्यार्थी पञ्चम लक्षण। धर्मशास्त्रमा उल्लेख भए अनुसार कागको जस्तो चनाखोपन, कुकुरको जस्तो सूक्ष्म निन्द्रा, छोटो समयमै अल्पाहार, अरू काम धन्दा त्यागी पढाइमा लगनशीलता भएको पाँच लक्षणयुक्त हुनुपर्छ। पाठ्यक्रम एवं सिकाइ प्रक्रियाको केन्द्रबिन्दु विद्यार्थी बन्नुपर्छ। उदार र संयमित बन्नुपर्छ। पुस्तकको भण्डारणले मात्र नभई पुस्तकबाट मोती मिल्छ भन्ने भावनाको पनि विकास गर्नुपर्छ। शैक्षिक कार्यान्वयनकर्ता र शैक्षिक योजनाकार शिक्षक हुन्। शिक्षकको गतिले नै, शिक्षकको सक्रियताको गतिले नै शिक्षाले गति लिन सक्छ भन्ने कुरामा दुई मत हुँदैन। विद्यार्थीको ज्ञान, सिप र अभिवृद्धिको विकास गराउन शिक्षकले गर्नुपर्ने क्रियाकलाप र उसमा हुनुपर्ने कौशल्यले पनि ठूलो महत्व राख्दछ। Only burning lamp will burn the others lamp. विद्यार्थीका दुर्गुणहरूलाई भगाई असल गुण प्रवेश गर्ने ढोकाका तालचा शिक्षकहरूसँग हुने भएकाले मन, वचन र कर्मले विद्यार्थीका सम्पूर्ण शैक्षिक परिपाटीमा सम्पूर्ण शैक्षिक परिपाटीमा संलग्न हुनुपर्दछ। एउटा चिनिया उखान पनि छ, शिक्षक उड्यो भने विद्यार्थी दौडिन्छ, शिक्षक दौडियो भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ, अनि शिक्षक सुत्यो भने विद्यार्थी नै मर्छ। आजको हाम्रो देशमा सर्टिफिकेट शिक्षा ज्ञान चक्षु प्रदान गर्ने क्षेत्र अन्य क्षेत्रभन्दा अतुलनीय भएकोले यस क्षेत्रमा पूर्ण लगानीको आवश्यकता छ। अन्न काँचो कचिलो खाए पनि शिक्षा खाँटी लिनुपर्छ। दुर्जनहरूको समाजमा सज्जन व्यक्ति भाग्यले मात्र भेटिन्छ भने सज्जनहरूको समाजमा दुर्जन व्यक्ति दुर्भाग्यले मात्र भनिन्छ। यस आधारमा हेर्दा समाजमा सज्जन व्यक्तिको संख्या बढाउने शिक्षाको उद्देश्य हुनुपर्छ। शिक्षा नीति गलत भयो भने अँध्यारोमा आँखा चिम्लिनु र हेर्नुमा फरक नपरे चाहिँ प्रयासहरूले पनि सफलता पाउँदैन। आजको हाम्रो देशमा खेत बेचेर सर्टिफिकेट किनेर अनि सर्टिफिकेट सिरानी मुनि राखेर भोकै सुत्नुपर्ने अवस्था आइन पर्यो। धर्मशास्त्रले बताए अनुसार हे जीव, तैँले जे गर्छस् बच्चाको लागि गरिस् भने ईश्वर खुसी हुन्छ। आजको हाम्रो देशमा राजनैतिक खिचातानीले गर्दा शिक्षा र सम्बन्धित पक्ष सरौताका सुपारी सरह बनेका छन्। नेपालका शासकहरू विपक्षमा रहँदा वैशाख झैँ फुलेको सपना देख्ने अनि सत्तामा पुगेपछि पौष झैँ बिलाउने परिपाटीको अब अन्त्य गरिनु पर्दछ। समावेशी शिक्षाको खाका तयार गरिनु पर्दछ। गाडी, ट्याक्सी, अन्य सवारी साधन डिजेलले चले भन्दैमा घोडालाई पनि डिजेल दिने खालसम्मको शिक्षामा परिवर्तन हुनुपर्दछ। साँच्चीकै नयाँ नेपाल बनाउने हो भने हालसम्म ठगिएर रहेको नोक्सानीको भुक्तानी दिने किसिमको नीति तय गरिनुपर्दछ। हामीलाई मौलिकपन बाहेक कम्प्युटर, भू उपग्रह, रकेट बनाउने ज्ञान पनि त चाहिएला। तर यो नेपालको आर्थिक स्तर हेर्ने हो भने के तिनको प्रयोगात्मक ज्ञान आवश्यक छ कि छैन? आवश्यक शिक्षा लिइसकेको व्यक्ति ग्रामीण क्षेत्रमै बसेर उसले आफ्नो शिक्षाको कसरी सदुपयोग गर्ने? यदि नेपाल सरकार र दात्री राष्ट्रका सहयोगी निकायहरूले नेपाली जनताहरूलाई वास्तविक शिक्षा दिने हो भने चटकेले बाँदरलाई तालिम दिए जस्तो गरेर हुँदैन। चटकेको अभावमा बाँदर भोकै बसे जस्तो गरेर व्यवहारिक र सिपमूलक शिक्षा, शिक्षितको औकात केवल किताबमा मात्र सीमित देखिन्छ। लाखौं वर्षेनी शिक्षित बेरोजगार उत्पादन भइरहेका छन्। बेरोजगार उत्पादनको कारखाना बनेका छन् हाम्रा विद्यालयहरू। बेरोजगार उत्पादनको कारखाना बनेका छन्। लाखौं वर्षेनी युवाहरू छाक टार्ने समस्याले विदेशिनु परेको छ। नेपालमा वास्तवमा वास्तविक धरातलमा रहेर आत्मसाथी राखी भन्ने हो भने प्रारम्भिक शिक्षा अनुसार व्यक्तिलाई व्यवहारिक शिक्षा दिनु पनि आवश्यक छ। लगातार 4-5 वर्ष मातृभाषा पढेपछि व्यवहारिकलाई व्यवहारिक शिक्षा दिनु
Connected successfully. The Bluetooth device is ready to pair.
पनि आवश्यक छ। उसलाई हाम्रो स्वदेशीको हावा, पानी, माटो, वातावरण र सुहाउँदो संस्कृति अनुसारको विषय छनौट गरी जुनसुकै विषय पढ्ने हो उसलाई नेपालमै रोजगारको प्राप्त भयो भने स्वदेशीमा रोजगार वृद्धि हुन्छ। नेल्सन मण्डेलाले भनेका छन्, शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जसलाई चलाई तिमी संसार बदल्न सक्छौ। शिक्षाको महत्त्वबारे चर्चा गर्दा आज जहाँ पनि गुणस्तरीयको बारेमा प्रश्न उठ्ने गर्दछ। जहाँ गुणस्तरीय शिक्षा प्राप्त हुन्छ त्यहाँ समृद्धिको ढोका खुलेको हुन्छ। बालबालिकाको समग्र विकास र भविष्यको लागि आजको 21औं शताब्दीको युग अनुसार सम्पूर्ण सरकारवाला व्यवहारमा उत्रिनु नै आजको प्रमुख आवश्यकता हो। अन्त्यमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि एवं अतिथिज्यूहरू र सम्पूर्ण मान्यजन ज्यूहरूमा हार्दिक कृतज्ञताका आभारसहित विश्राम लिने अनुमति चाहन्छु। शिक्षामा क्रान्ति यस्तो हुनुपर्छ कि दिमागभन्दा बढी दिलको विकास हुनुपर्छ। शिक्षा ग्रहण गरेर शिष्ट हुनुपर्छ। बेकारी समस्या होइन समाधान खोज्नुपर्छ। बेकारी समस्या होइन समाधान खोज्नुपर्छ। हस्त धन्यवाद, नमस्कार।